पुग्दैन भन्छौँ नि हामी, मलाई यो कर्म गर्न पुग्दैन, यति दिन सक्दैन, मसँग छैन भन्नुहुन्छ भने त्यो छैन भन्दा भगवानले पनि ल तेरो घरमा ब्राह्मणले माग्दा पनि भएन, राजाले माग्दा पनि भएन, गाईको सेवा गर्दा पनि छैन भन्छस् भने तेरो आजबाट सापमा कहिले पनि नहोस् भनेर श्राप दिनुहुन्छ। हेर्नुहोस्, सुदामाले के भन्नुभयो, माथि त्यो रुखमा बसेर भगवान कृष्णले मलाई अलिकति भए पनि खान देऊ न भनेको छैन, छैन भने तिम्रो अर्को जन्मसम्म केही पनि नहोस् भनेर श्राप दिनु परेको कारणले अहिले सुदामा गरिब भएर जन्मिनु पर्यो। हेर्नुहोस्, त्यही भएर यो जन्ममै हजुर हामीले अर्को जन्म कस्तो बन्ने, धनी बन्ने कि गरिब बन्ने भन्ने कुरा हजुर हाम्रो हातमा छ। यदि योसँग आफूसँग धन सम्पत्ति हुँदा, यो शरीर हृष्टपुष्ट हुँदाखेरि कर्म गऱ्यौँ भने हजुर हामीले अर्को जन्ममा पुनः प्राप्त गर्छौँ। तर अहिले छैन, छैन, यता पनि छैन, मेरो त सन्तान पनि छैन, घरमा वस्तु पनि छैन, भाउ पनि छैन, मेरो बुद्धिमा कहिले राम्रो पनि छैन भनेर नराम्रो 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 भन्छौँ भने भगवान्ले त नराम्रै होस्, त खतमै होस् भनेर सधैँ वरदान दिनुहुन्छ। हेर्नुहोस्, बोलो कृष्णचन्द्र भगवानको, राधारमण भगवानको। उहाँले के विचार